श्री ओम प्रभु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा श्री ओम परम प्रभु परम गुरु परम गुरु परम गुरु। सर्वप्रथम त म फेसबुकका स्टाफहरू र फ्यामिली मेम्बरहरू लाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि हरेक बृहस्पतिबार लाइभ भिडियो दिने मौका दिनुभएको छ। र आजको topic Supreme God lecture number 44 नेपालीमा छ। र आज खास गरेर विष्णु भगवानको बारेमा मैले जाने बुझेको कुराहरू र मेरो किताबमा भएको कुराहरू यहाँहरूलाई म स्पष्ट रूपमा व्यक्त गर्न चाहन्छु। जस्तै यो सुप्रिम गडको किताबमा 267देखि लिएर 287 पेजसम्म छ। यो सबै विष्णुको दसैँ अवतारहरू यसमा उल्लेख गरेको छ र केही किताबभन्दा बाहिर पनि मैले थपथाप गरेको छु। र सर्वप्रथम त हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि विष्णु भनेको के हो, भगवान भनेको के हो, यो प्रष्ट रूपमा हामीहरूलाई धेरैलाई कन्फ्युजन अलिकति स्पष्ट रूपमा धेरैले नबुझेको जस्तो मलाई लाग्यो, त्यसैले म भन्दैछु। विष्णु भनेको के हो त? अर्थ विष भनेको भित्र पस्नु, टु इन्टर, नु भनेको इन the whole world, संसारमै ब्रह्माण्डमा नै। विष भनेको भित्र पस्नु, नु भनेको इन the whole. त्यसै कारणले यो विष्णु भनेको अर्थ त्यो हो। र विष्णु भगवान भनेको अर्थ के त भन्दाखेरि प्रोटेक्टर गर्ने, रक्षा गर्ने, दिने, जहिले पनि दिने, पर्याप्त मात्रामा जे कुरा पनि दिने, रक्षा पनि गर्ने, धर्मको रक्षा गर्ने, सबै कुराको रक्षा गर्ने विष्णु भगवान भनेको। अबको कुरा के आयो त, भगवान भनेको के त? अब भगवान भन्ने कुरामा धेरै कुराहरू मैले यहाँले भनेको छु, तर अब कुन यहाँहरूलाई घत लाग्छ। अब भ भनेको भगवान, भगवान भनेको भ भनेको भूमि, पृथ्वी, भ भनेको, ग भनेको गगन, आकाश, वा भनेको वायु, हावा। अब आ भन्छ, वा भन्छ, आ भन्दाखेरि आ मिन भनेको अग्नि, फायर, न भनेको जल, वाटर। त्यसैले भगवान भनेको के रहेछ त? पृथ्वी, आकाश, वायु, अग्नि र पानी। त्यसैले भगवानको अर्थ यसरी बुझिन्छ। त्यसैले अहिले मैले भने विष्णु भनेको भित्र जाने, नु भनेको इन the whole, whole भनेको HOLE whole होइन, WHOLE whole, so whole अखिल ब्रह्माण्डमा जाने। त्यस्तै हाम्रो पनि शरीरमा पनि विष्णु, हाम्रो शरीरमा पनि विष्णु हाम्रो चाहिँ के भन्छ त, पुरै शरीरमा विष्णु भगवान हुनुहुन्छ भन्ने कुराहरू आउँदछ। र अर्को कुरा के छ भने भगवान भनेको अब भग, भग भनेको के हो त? वोमेन्स भनेको स्त्रीलिङ्गको गोप्य अङ्ग भग भनेको। अब वान भनेको पुरुषको रिप्रोडक्टिभ अर्गन भन्छ, सेक्रेट अर्गन। दुवै मिलेर एउटा सृष्टि गर्छन् भगवान। अब यही अर्थमा अर्को कुरा म यहाँ लिन्छु, जस्तो हामीले धरती माता भन्छौँ। धरती माता भएपछि, माता भएपछि त पिता पनि हुनैपर्छ। भनेपछि हाम्रो यो धरती माता के हो त? स्त्रीलिङ्ग धरती माता। अनि पुलिङ्ग हाम्रो पिता को हो त भन्दा हाम्रो सूर्यनारायण पिता हो। यसबाट पनि हामी चाहिँ के त भगवानको अर्थ पनि यहाँ बुझिन्छ। किनकि पिताले, सूर्य पिताले यो पुरै ग्रहहरूलाई पुरा सञ्चालन उहाँले गर्नुभएको छ। अब भोलि पनि हाम्रो अब छठको चाहिँ उत्सव छ। हाम्रो अब ओम श्री त्रिकुट गुरुधामले मनाउँदैछन्, म पनि जाँदैछु। त्यस कारणले सूर्यबाट नै चाहिँ के त भन्दाखेरि यो सारा यो हाम्रो सोलर सिस्टमको जति पनि छ, यो जति पनि जो क्रियाकलापहरू छ उहाँमै भर पर्छ। त्यो चाहिँ के त धरती माताबाट सबै कुरा हुन्छ। जस्तो पानी तान्ने, समुद्रबाट पानी तान्ने, त्यसपछि अरे बादल बनाउने, पानी वर्षाउने, उब्जनी गर्ने, सारै कुराहरू के त त्यो यो सूर्य र हाम्रो धरती माता, सूर्य पिता र हाम्रो धरती माताबाट यो काम भइराखेको हुन्छ। यसरी पनि हामी भगवान भनेको अर्थ बुझ्न सकिन्छ। अब अर्को अर्थमा हाम्रो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र अनि सहस्र चक्र हुन्छ। अब यहाँ हाम्रो स्वाधिष्ठान चक्रमा के छ भन्दाखेरि स्वाधिष्ठान चक्रमा जहाँ गोप्य अङ्ग छ हाम्रो, त्यो चाहिँ विष्णुको चक्र हुन्छ। स्वाधिष्ठान चक्र भनेको विष्णु बस्ने ठाउँ हो त्यो। मूलाधार चक्र भनेको अब ब्रह्मा भन्छ हामीले। र यसमा के छ भन्दाखेरि अब अस्ति हामीले शिवलिङ्गको बारेमा बोल्यौँ, के शिवलिङ्ग नै शालिग्रामको बारेमा बोल्यौँ। बोल्दाखेरि हामी के त विष्णु भगवान पनि र शिव भगवान पनि सँगै शालिग्राममा हुनुहुन्छ भन्ने कुरा हामीले अस्ति भनिसक्यौँ। यसैले अब कुरा के छ भन्दाखेरि यसमा पनि यो स्वाधिष्ठान चक्रमा विष्णु पनि, विष्णु भनेको पानी हो। अब शिवलिङ्ग त्यहाँ ती हुँदाखेरि यो गोप्य अङ्गले गर्दाखेरि पनि स्वाधिष्ठान चक्रमा विष्णु भगवान पनि शिव भगवान पनि सँगै हुनुहुन्छ। यसरी पनि हामीले भगवानलाई बुझ्न सक्छौँ। अर्को के त हाम्रो के भन्छौँ, हाम्रो विष्णु भगवान लर्ड विष्णु भनेको के हो त भन्दाखेरि हामीले भनिसक्यौँ, हाम्रो रक्षा गर्ने, प्रिजर्भर गर्ने, हाम्रो संरक्षक गार्जियन हो र हाम्रो नारायण पनि हामीले भन्दछौँ विष्णु भगवानलाई। अब के छ भन्दाखेरि अब त्यसैमा पनि लर्ड महाविष्णु पनि छ, कुरा आउँछ यहाँ। लर्ड महाविष्णु भनेको सुप्रिम गड अथवा परब्रह्म पनि आउँछ र निर्गुण ब्रह्म त अब हामीले अब सुप्रिम नेचरलाई भन्दछौँ। यदि हामीले सुप्रिम गड हामीले चाहिँ महाविष्णुलाई हामीले मान्ने हो भने अब सुप्रिम नेचरलाई चाहिँ निर्गुण ब्रह्म हामी मान्न सक्छौँ। अब यसै मध्येमा चाहिँ शास्त्रहरूले के भन्छ, आदि नारायण भन्छ। यो आदि नारायण भनेको के रहेछ त भन्दाखेरि यसको अर्थ के रहेछ भन्दाखेरि पानीमा रहने र पानीमा रहने तर ह्युमन बिङ पनि हुने भन्ने कुरा छ। अब नर भन्ने के छ त भन्दाखेरि नारायण वाटरमा रहने, ह्युमन मान्छेमा पनि रहने। त्यसैले वेदले के भनेको छ भने आदित्य भनेको छ। विष्णु भगवान आदित्य हुन् र चाहिँ के त उहाँले जहिले पनि के त हाम्रो चाहिँ के त जहिले पनि दिने, कसरी फाइदा हुन्छ दिने काम मात्रै हुन्छ विष्णु भगवानको। प्रोटेक्टर गर्ने, अब मेन्टेनेन्स गर्ने, प्रिजर्भर गर्ने, यी जम्मै कुराहरू उहाँको पालन पोषण अब सबै कामहरू उहाँबाट हुन्छ। विष्णु चाहिँ अब यो मिल्की वाटरमा वैकुण्ठमा चाहिँ के त एक किसिमको चाहिँ के त यो सर्पै सर्प भएको उसमा चाहिँ डाइमेन्सनमा बस्नुहुन्छ भन्ने कुरा पनि छ। भने अब गडेज लक्ष्मी चाहिँ लक्ष्मी चाहिँ उहाँको चाहिँ कन्सर्ट भनौँ, उहाँको अब लक्ष्मी भगवान उहाँको स्पाउस भनौँ, श्रीमती भनौँ हाम्रो अर्थमा। र यो समुद्रमा चाहिँ के त मा बस्ने भएको हुनाले उहाँको चाहिँ धेरै यस्तो कुराहरूमा चाहिँ कुराहरू पनि छ। गडेज लक्ष्मी भनेको के हो भन्दाखेरि मेटेरियल थिङ्स र जे पनि क्रिएसन गर्ने, कसरी सिर्जना गर्ने हुन पनि हो। बिना पैसाको त केही बन्दै बन्दैन। बोल्नलाई पनि पैसा चाहियो, खानालाई पनि पैसा चाहियो, हिँड्नलाई पनि पैसा चाहियो, अब जे गर्दा पनि पैसा चाहियो। आखिर लक्ष्मी नभई भएन। अब त्यसको रक्षा गर्ने को भन्दा विष्णु भगवान। यसैले अब उहाँको रङ चाहिँ अलिकति डार्क ब्लू हुन्छ उहाँको चाहिँ भन्ने कुरा छ। र उहाँको चाहिँ जुन छ, जुन कस्मिक डाइमेन्सन छ जम्मै, जो अन्तर्राष्ट्रिय अन्तरिक्षमा उहाँले चाहिँ के त थन्डर बोल्ट मैले भनिसकेँ, पानी समुद्रबाट पानी चाहिँ त्यसलाई तताएर, त्यसलाई चाहिँ बाफ बनाएर उडाएर आकाशमा बादल बनाएर कालो बादल बनाइकन अनि थन्डर बोल्ट चड्कनी लगाएर त्यसपछि बल्ल पृथ्वीमा बल्ल पानी पार्ने उहाँको त्यो स्वभाव छ भने उहाँको चाहिँ एउटा गहनाहरू नेक्लेसहरू पनि छ। बहुत प्रख्यात हाम्रो कौस्तुभा जेम भन्ने एउटा रत्न छ उहाँको लेफ्ट बायाँपट्टिको छातीमा हुन्छ। र अर्को उहाँको चाहिँ गार्ल्यान्ड अफ फ्लावर्स पनि हुन्छ उहाँको चाहिँ जेम्सको जम्मै रत्नहरूको हिरामती पन्नाहरूको उहाँको चाहिँ शरीरमा डेकोरेसन हुन्छ। र उहाँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ परमात्मा पनि भन्छन्, सुप्रिम गड भन्छन्। कसले? वैष्णवीजीले। र वैष्णवले हामीले के भन्छन् त यज्ञ पनि भन्छन्, यज्ञेश्वर पनि भन्छन्। भनेको मतलब लर्ड अफ the sacrifice पनि विष्णु भगवानलाई भन्दछन्। अब के छ भन्दाखेरि उहाँ विष्णु भगवान यो अखिल ब्रह्माण्डको क्रिएसन भन्दा पहिले पनि हुनुहुन्थ्यो भन्ने यहाँ शास्त्रले भन्दछ। र उहाँलाई मुकुन्द भनेर पनि भन्ने गर्दछन्। र उहाँको चाहिँ एउटा किन भन्दाखेरि उहाँले चाहिँ मुक्ति दिनुहुन्छ, मोक्ष दिनुहुन्छ। जस्तो अस्ति मैले भन्यौँ मुक्तिनाथ भन्यौँ, अस्ति मुक्तिनाथको बारेमा पनि के कुरा गरेको थियौँ हामी। मुक्तिनाथ भनेको मुक्ति दिनु, liberation from the cycle of rebirth, फेरि जन्म लिन नपरोस्। फेरि जन्म त फेरि जाँदाखेरि आफ्नो कर्मको आधारमा कोही मान्छे चाँडै मान्छे बन्न सक्ला, लाखौँ वर्ष लाग्ला भने कोही धेरै नराम्रो काम गर्ने मान्छे फेरि गडेलाहरू बन्ला। त्यो हाम्रो चाहिँ जुन थलचर, जलचर, उभयचर र हाम्रो चाहिँ जुन गगनचर हो होइन, त्यो अभयचर, यी जम्मै कुराहरू फेरि फेरि 84 लाखमा जान सक्छ नराम्रो काम गर्ने मान्छेहरू। होइन भने मोक्ष हुनुको लागि चाहिँ के त विष्णु भगवानको आराधना गरेर उहाँबाट मोक्ष हुन्छ भन्ने कुराहरू छ। र यसमा चाहिँ फेरि म एउटा के कुरा भन्दैछु भनेदेखि एउटा चाहिँ कुरा मैले बुझेको परम गुरु श्री त्रिकुटेश्वरानन्द जो चाहिँ के त यो महासम्राट होइबक्सिन्छ। मैले महासम्राट किन भनेको भन्दाखेरि त राजाभन्दा माथि महाराजा हुन्छ अनि सम्राट हुन्छ अनि महासम्राट भनेको चाहिँ यो अखिल ब्रह्माण्डको हो। उहाँ इन्कार्नेसन आजसम्म सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा अहिले आएर 5100 अहिले 22 वर्ष चल्दैछ। अहिले नेपालमै जन्मिएर यो पहिलोचोटि इन्कार्नेसन भएको हुनाले उहाँकै चेयरम्यानसिपमा यो सारा ब्रह्माण्डको जम्मै जति पनि देवी देवताहरू छन् उहाँकै चेयरम्यानसिपमा चाहिँ यो गाइडेन्स, डाइरेक्सन के गर्ने, कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू भइरहेको छ। जस्तो अस्ति मात्रै पनि भयो, हामीले जुन मदर अर्थको बारेमा हामीले चाहिँ अस्ति बस्यौँ लक्ष्मी पूजाको दिन। र यसैले उहाँ चाहिँ यो हामी नेपालीहरू त धेरै भाग्यमानी, यो अब फेरि आजसम्म कहिले पनि भएको थिएन, पहिलोचोटि नेपालमै सुप्रिम गडको परमपिता परब्रह्म परमेश्वरको चाहिँ अवतार नेपालमा हुनु, नेपाली हुनु र यो ठुलो भाग्यको कुरा हो। र यसैले अब फेरि अर्को जन्म कहिले हुन्छ भन्दाखेरि त अब यो त चतुर्युग सिद्धिएपछि भन्यो, अब खरबौँ वर्षपछि पनि हुने सम्भावना छैन। भयो भने 4% 5% मात्रै चान्सेस छ। त्यस कारणले म अहिले पनि गभर्मेन्टलाई भन्दछु, हाम्रो संसारको सबै मान्छेहरूलाई भन्दछु म, जो ऋषिमुनिहरू छन्, जो छन्, केही गर्न जानेका बुझेका छन्, म भन्दछु तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। प्र्याक्टिकली हेर्नुहोस्, तपाईँहरूले प्र्याक्टिकली हेर्नुहोस् हो कि होइन भनेर, सुप्रिम गडको इन्कार्नेसन हो कि होइन। त्यही कारणले मैले महासम्राट राखेको छु नाम, किनभने उहाँभन्दा अब सुप्रिम गडको इन्कार्नेसनलाई के भन्ने, राजा महाराजा सम्राट मात्रै भनेर भएन, बादशाह मात्रै भनेर भएन। यसैले यो कुराहरू के त हामीले यो के बुझ्नुपर्छ भने यो जम्मा यो मान्छे यो राजा महाराजा भन्ने कुरा पनि जस्तो म उदाहरण दिउँ, अब वेद व्यासले 90,000 श्लोक लेख्नु भएर उसको नाम जया राख्नुभयो। अर्को उहाँको चाहिँ चेलो सुतले के त भरत राख्नुभयो, भरत राजा भएको हुनाले। अर्कोले चाहिँ वैशम्पायन भन्नेले के लेख्यो, त्यही 90,000लाई चाहिँ के अरे महाभारत भनेर लेख्यो। यसरी सुरु भएको हो। भने जस्तै अहिले पनि पहिले चाहिँ के त राजा हुन्थे, मतलब महाराजा पनि भए, अब बादशाह पनि भए, होइन, सम्राट पनि भए, तर महासम्राट भन्ने कुरो त अलि थिएन। तर महासम्राट भन्ने त अब होल मल्टिपल युनिभर्सहरूलाई जो गाइडेन्स दिने र म्यानेज गर्ने कुराको जिम्मेवारी हुन्छ। त्यसैले मैले महासम्राट ओम श्री त्रिकुटेश्वरानन्द परम गुरु भनेर मैले भनेको कारण त्यो हो, नत्र भने मान्छेहरूलाई यो कन्फ्युज हुन्छ। यसैले के भन्दाखेरि अहिले पनि के त अहिले यो प्रधानमन्त्री भने पनि राजै हो, राष्ट्रपति भने पनि राजै हो, अब अहिले ट्रम्प अहिले उहाँ अमेरिकाको राजै हो, चाहिँ राष्ट्रपति नाम मात्रै फरक हुन्छ। जसरी जय भन्ने जुनलाई भरतले राखियो, पछि महाभारत लेखियो, त्यस्तै के छ यो नामको यो जालझेल मात्रै हो कुरा हो, कुरा चाहिँ उही नै हो। र यहाँ भन्छ नि कि राजा चाहिँदैन भन्छ, राजा त छ नि, किन हाम्रो शरीरमा पनि राजै छ नि, हाम्रो आत्मा राजा हो, हरेकको राजा छ शरीरमा, उनले राज्य गरेको छ शरीरमा, त्यो राज्य छोडेपछि हामी मर्छौँ, आर्यघाटमा जान्छौँ भनेपछि त हरेकको शरीरमा राजा छ, राजा छ। यो राजा भन्ने कुरा के त यो सामन्तवादी भन्ने कुरा धेरै तल्लो स्तरको निच मान्छेहरूले भन्ने कुरा हो। तर वास्तवमा संसार चलिराखेको छ कसैको, यो होल ब्रह्माण्ड पनि यो महासम्राटबाट चलेको छ। यसैले यो कुरा हामीले बुझ्नुपर्दछ। र यसैले यसबाट मुक्ति पाउनुको लागि म भन्दैछु, यहाँ शास्त्रले भने तापनि कसैलाई मुक्ति दिनुको लागि जीवित गुरु चाहिन्छ। जीवित गुरु नभइकन हुँदैन। जति पनि भयो अहिले हामीले जस्तो कि अब राजा जनकलाई जीवित गुरु अष्टावक्रले दिनुभयो, अब उहाँले मुक्ति दिलाउनु भयो भने राजा जनकले चाहिँ के त पराशर ऋषिलाई यस्तो हुन्छ भनेको बस। जस्तै सबै कुराहरू के त हरेक के त भने जीवित गुरु चाहिन्छ। जीवित गुरु नभइकन मोक्ष गर्न कुनै देवी देवताले सक्दैन, जीवित गुरु चाहिन्छ। त्यस कारणले अहिले यस्तो मौका छ हाम्रो चाहिँ अब इन्कार्नेसन, अब सुप्रिम गडको इन्कार्नेसन भएको गुरु हामीसँग नेपालमा, र जसलाई इच्छा छ, जसलाई चाहिँ के त आफूलाई मुक्ति हुनु छ, जसले चाहिँ के त भने फेरि जन्म जन्म बारम्बार दुःख पाउनु छैन भन्ने त्यस्तै किसिमको चाहिँ छ। त्यस्ता व्यक्तिहरू त अब लाखौँ करोडौँमा दुई चारजना मात्रै हुन्छन्, नत्र त सुन्न पनि चाहँदैनन्। कान चाहिँ बहिरो छ, आँखा चाहिँ अन्धो छ, भएर के गर्नु, कान भएर के गर्नु, आँखा भएर के गर्नु। अब सबै कुरो बन्द भएपछि त्यो भने पनि लाग्दैन फेरि। उनीहरूलाई कतिलाई त फेरि अब फेरि 84 जुनी फेरि रिपिट गर्नु छ। अब भन्नु केही छैन। तर पनि मैले अहिले अनेस्टली इमान्दारीको साथ यहाँ सबैलाई कुनै पनि यो सुन्नुभएको छ भने तपाईँहरूलाई मुक्ति चाहिएको छ भने जीवित गुरु चाहिन्छ। अब हामीले भगवान राम, भगवान कृष्णको हामी पछि लाएर अनि चाहिँ मुक्ति हुन्छ भन्ने कुरा त्यो हुँदै हुँदैन, त्यो नहुने कुरा त्यो। तर उहाँहरूलाई मुक्ति लाग्नु भएको छ भने राम्रो कुरा हो, नलाग्नुभन्दा राम्रो कुरा हो। उहाँहरूले बाटो देखाइदिनुहुन्छ, ल जा फल्ना गुरु जा भनेर। त्यसैले यो कुरा यहाँहरूलाई म राख्दैछु। यसैले अब यो मुक्ति दिलाउने काम पनि उहाँबाट, विष्णु भगवान्बाट कसैलाई निर्देशन भएर, तब विष्णु भगवान्को भक्त हुनुहुन्छ भने उहाँले पनि जो यो पृथ्वीमा जो जीवित शरीर छ गुरु, उहाँको बाटोमा उहाँलाई भेटाउनलाई उहाँकै हात हुनसक्छ। यसैले अब उहाँको के छ भन्दाखेरि विष्णु भगवानको चारवटा हात छ। अब चारवटा हातमा के छ भने एउटा हातमा चाहिँ शङ्ख छ, अर्को हातमा चाहिँ चक्र छ, अर्को चक्रमा चाहिँ गदा छ, अर्कोमा चाहिँ के त हाम्रो पद्म छ। भनेपछि चारवटा हातमा चारवटा चिजहरू छ, हतियारहरू छ। अब म भन्छु यो शङ्ख के रहेछ त भन्दाखेरि एक नम्बरमा एउटा हातमा त्यो शङ्खले के त यो पाँचवटा तत्त्वहरू र साउन्ड ओम त हुन्छ। उहाँ चाहिँ के त भने यो यसमा चाहिँ के छ भन्दाखेरि जस्तो कि भने 5 एलिमेन्ट्स भनेपछि earth, water, fire, air and sky, त्यो तत्त्व पाँचवटा तत्त्व हुन्छ। जस्तो अर्थ पृथ्वी कहाँ बिलाउँछ? पानीमा बिलाउँछ। पानी कहाँ बिलाउँछ? तताएपछि उड्छ आगोमा। अग्निमा, अग्नि कहाँ बिलाउँछ? हावामा बिलाउँछ। हावामा कहाँ बिलाउँछ? आकाशमा बिलाउँछ। आकाश कहाँ बिलाउँछ? महातत्व सुप्रिम नेचरमा बिलाउँछ। सुप्रिम नेचर कहाँ बिलाउँछ? सुप्रिम गडमा बिलाउँछ। यो तत्त्व के त भने कोन्सले गरे हुन्छ। अब औम भन्यो, ओम भनेको पनि ब्रह्मा विष्णु महेश पनि भन्दछन् औम। र तर त्यो माथि बिन्दु पनि हुन्छ, श्रीबिन्दु माथि, र अन्तर्लीन र अनुग्रह हुन्छ, त्यसमा पनि पाँचवटा तत्त्व हुन्छ। यसैमा मैले earth, water, fire, air and sky मिलाए पनि हुन्छ। तर के त औम ब्रह्मा विष्णु महेश मैले सजिलो बुझ्नुको लागि के गर्छु भने बिन्दु चाहिँ शक्ति हो, बिन्दुमा नाद बिन्छु, नाद, त्यसमा नाद छ। नाद भनेको साउन्ड छ त, साउन्ड भनेको नदेखिने शिवजी, शक्ति भनेको बिन्दु, त्यो भएर शिव शक्ति भनेको। त्यस भएर ओममा पाँचवटा तत्त्व हुन्छ। यो कोन हाम्रो शङ्ख हामी बनाउँछौँ, यो शङ्ख किन बजायो भन्छ मान्छेले, यो त प्युरिटीको लागि हो, पर्फेक्सनको लागि हो यो। त्यसै कारणले के त यो धेरै महत्त्वपूर्ण छ शङ्ख। अर्कोमा के छ भने यो जहिले पनि यसले के त शङ्खले हामीहरूलाई चाहिँ के त यो के हुन्छ, लेफ्ट ह्यान्डमा हुन्छ र यो किसिमको काम गरिराखेको हुन्छ भने विष्णु भगवानको चाहिँ अर्को पावर के त टु मेन्टेन पावर के छ भन्दाखेरि कसरी क्रिएट गर्ने, सिर्जना गर्ने र त्यसलाई चाहिँ के त कसरी एउटा चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो पृथ्वीको मात्रै होइन, होल मल्टिपल युनिभर्सको त्यस्तो किसिमको उहाँको जिम्मेवारी छ भने उहाँको के त भन्दाखेरि अब उहाँको अर्को पनि छ, उहाँको चाहिँ 5 प्राण भने प्राण त यो हाम्रो वायु त 10 किसिमको हुन्छ। प्राण, अपान, व्यान, समान, उडान, नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय, 10वटा वायु हुन्छ। र यी 10वटै वायुहरू पनि उहाँकै कन्ट्रोलमा हुन्छ। हाम्रो बडीमा पनि माइन्डमा उहाँकै उसमा हुन्छ। यो त्यो प्राण पनि त्यो शङ्खबाटै आउँछ भने अर्को के छ भन्दाखेरि यही क्रिएसन साउन्डबाट नै क्रिएसन भएको हो, यो साउन्डबाटै संसारको सृष्टि भएको हो। त्यसैले मेरो सुप्रिम गडको फाइन्डिङमा sound is the seed to the creation of the universe भनेर मैले मेरो दुईटा फाइन्डिङमा लेखेको छु। त्यो साउन्ड पनि कहाँ छ त भन्दाखेरि सेन्ट्रल पोइन्ट नेपालै हो साउन्ड। किन भन्दाखेरि बिन्दु भनेको कहाँ छ? नेपालमै छ, सेन्टर पोइन्ट। बिन्दु भनेको पार्वती भयो। अब नाद भनेको साउन्ड भनेको शिवजी भयो। शिव र पार्वती त नेपालमै हो, अरू देशमा छैन। होल ब्रह्माण्डमा नै संसारको क्रिएसन पनि यो पनि साउन्डबाट भएको, नेपालमै भएको हो। यस्तो छ भनी अझ के त भन्दाखेरि केन्द्रबिन्दु कहाँ छ भन्दाखेरि त्यो पनि नेपालै हो। Nucleus of the creation of the whole universe is also Nepal. त्यसै भएर दुईवटा फाइन्डिङ मेरो छ। र अर्को उहाँको चाहिँ के छ भने चक्र। अब शङ्खको कुरा हो, शङ्ख, अब चक्र, अब डिस्कस भन्छ अङ्ग्रेजीमा। त्यो चक्र चाहिँ के हो भन्दाखेरि एउटा हतियार हो। त्यसलाई सुदर्शन भनेर छन्। अब इन्डियाले अहिले सुदर्शन भनेर हतियार पनि बनाएको छ, न्युक्लियर वेपनहरू। र उहाँको चाहिँ दाहिने हातमा हुन्छ त्यो चाहिँ। र त्यसले चाहिँ त्यो चक्रले सिम्बोलाइज गर्छन् के हो त प्युरिफाई, स्पिरिचुअलाइज माइन्ड, मान्छेको माइन्डलाई सफा गर्दछ यसले चाहिँ। र यसमा यो चाहिँ के छ भने यसको टु वर्ड छ। सु भनेको चाहिँ गुड, सुपिरियर, अनि दर्शन भन्ने आउँछ सुबाट। अनि चाहिँ के त दर्शन भनेको के त भने भिजन, हाम्रो भिजन, हाम्रो दूरदृष्टि कस्तो छ, हाम्रो साइट कस्तो छ, यो टुगेदर दुइटै मिलेर अब सुदर्शन भनेको छ। र अर्को चाहिँ यसले के गर्छ भने यो चक्रले हाम्रो जति पनि इगो छ, हाम्रो घमण्डी छ हामीहरूको, जति हामी आफैले म धनवान, बुद्धिमान, बलवान, हामी चाहिँ दुनियाँभरको बान भन्छौँ, त्यो जम्मै इगोलाई चाहिँ यसले चाहिँ नाश गर्छ। गरेर चाहिँ एउटा ओरिजिनल एउटा चाहिँ आत्माको र भगवानको चाहिँ एउटा रियलाइज गराउँछ। र अर्को कुरा के छ भन्दाखेरि यो विष्णु भगवान्ले के त जति पनि छ डिस्ट्रोय, जति पनि खराब कुरो छ जम्मै त्यसलाई नाश गरिदिन्छ र राम्रो कुरोलाई र असल कुरोलाई उनलाई चाहिँ संरक्षण रक्षा दिनुहुन्छ उहाँले। र अर्को कुरा के छ भने एउटा कुरा अहिले पनि भनिसकेँ मैले, यी जस्तो लागेको यो भनौँ न सन भनौँ न, जसरी सूर्यले जुन अँध्यारोलाई चाहिँ हटाएर उज्यालो दिनुहुन्छ, त्यस्तै किसिमको विष्णु भगवान्ले पनि उहाँले पनि सारा कुराहरू सबै चाहिँ यो खराब कुराहरूलाई हटाएर, अँध्यारोलाई हटाएर उज्यालो दिएर एउटा ठुलो पुण्यको काम विष्णु भगवान्ले गर्नुहुन्छ। यसैले हामीले भगवान् विष्णु भनेर हामी मर्यादा गर्छौँ, बुझ्छौँ, तर के के गर्नुहुन्छ, चारवटा हात छ, चारवटा हातमा के के गर्नुहुन्छ भन्ने कुरा हामीहरूलाई धेरैलाई ज्ञान छैन। त्यो बुझेर पूजा गर्दा त्यसमा लाग्दाखेरि अझ राम्रो सबैलाई फाइदा हुन्छ। अब अर्को के छ भने अर्को हातमा के छ, गदा छ। फेरि उहाँको राइट ह्यान्डको लोवर उसमा छ भन्दाखेरि अङ्ग्रेजीमा मेस अर अहिले उसमा गदा भन्छन्। जो यसले के गर्छ भने यो पावर हो, डिभाइन पावर हो, दैवी शक्ति एउटा सोर्स हो, स्पिरिचुअल पावर हो, त्यो मेन्टल पावर हो, फिजिकल स्ट्रेन्थ हो त्यो गदा भनेको चाहिँ। र उसले चाहिँ विष्णु भगवान्को यो पावरले गर्दाखेरि जति पनि छ यो राक्षसहरूलाई, मेटेरियलिस्टिक अथवा डेमोनिक जुन टेन्डेन्सी छ, अनर्थ काम गर्ने मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ ध्वस्त पार्ने, डिस्ट्रोय पार्ने यो चाहिँ ठुलो हतियार हो। जस्तो कि अहिले देखिरहेका छ, जति पनि पाप गरे पनि, जति लुकाए पनि लुक्दैन भगवान्को अगाडि। किनभने यमराज र धर्मराज एउटै कुरा हो। यमराजले पाप एउटा खातामा चाहिँ पापको चाहिँ डिपोजिट हुन्छ, अर्को राजमा धर्मराजले धर्म गरेको राम्रो राम्रो कामको नराम्रो कामको दुईटा पक्ष हुन्छ, त्यो भइराखेको हुन्छ। अहिले जति पनि छ, जतिले पैसा कमाए पनि, जतिसुकै करप्सन गरेर पैसा कमाए पनि केही लाग्नेवाला छैन। त्यो पैसा चाहिँ त्यो पैसाले चाहिँ त्यो मान्छेको न दिमाग ठिक हुन्छ, न शरीर ठिक हुन्छ, न परिवार ठिक हुन्छ, न शाखा सन्तान फेरि हुन्छ। यो फल्नाको सन्तान भन्छ भनेपछि यो जुगौँ जुगसम्म जान्छ, न उसले चाहिँ मोक्ष पाउँछ, धेरै दुःखको पीडा भोग्छ, मरेपछि पनि ब्ल्याक होलमा जान्छ, उसलाई नरक पनि फिट छैन। नरकमा त चान्सेस हुन्छ, 84 लाख जुनीमा फेरि मान्छे हुने चान्स हुन्छ, तर ब्ल्याक होलमा गएपछि त्यो चाहिँ मर्ने बित्तिकै त्यस्तो बदमास मान्छेहरू जसले पैसा कुम्लाएर बसेको छ त्यो चाहिँ ब्ल्याक होलमा जान्छ सिधै मरेपछि। त्यसमा कुनै भगवानको पनि केही लाग्दैन, कसैले पनि केही गर्न सक्दैन। यो कुरा यहाँहरूले बुझिराख्नुहोस्। जसले धेरै अत्याचार अन्याय गरेर जुन पैसा लुटेर बसेको छ त्यो चाहिँ सबैले चाहिँ देखिराखेको छ, छर्लङ्ग देखिन्छ सबैले। त्यसैले यो गदाको धेरै कुराहरू चाहिँ छ। र अर्को कुरा यसले चाहिँ के त पावर अफ नलेज पनि आउँछ भनी यो धेरै कुराहरू छ। र अब आयो हाम्रो पद्म। पद्म लोटस फ्लावर पद्म अर्को हातमा छ उहाँको। यो के छ लोवर लेफ्ट ह्यान्डमा छ। र उहाँको चाहिँ यसले के गर्छ त liberations, spiritual liberation, divine perfection, purity and the upholding of the spiritual consciousness within the individual. हामी हरेक व्यक्तिको लागि हामीलाई चाहिँ के त हाम्रो स्पिरिचुअल लिबरेसन हाम्रो चाहिएको छ, हामीलाई पर्फेक्सन चाहिएको छ, प्युरिटी गरेको छ, हाम्रो फिजिकली प्युरिटी चाहिन्छ, हाम्रो मेन्टली प्युरिटी चाहिन्छ। अझ खास गरेर हाम्रो जति पनि शरीरहरू छन्, शरीरहरू पनि हाम्रो अब 8 किसिमको शरीर हुन्छ। हाम्रो स्थूल शरीर, सूक्ष्म शरीर। अब सूक्ष्म शरीर चाहिँ प्युरिटी भयो भने बल्ल कज शरीर हुन्छ, कारण शरीर हुन्छ। कज शरीर भनेको देव शरीर हो। त्यसपछि महाकारण शरीर हुन्छ, त्यसपछि अर्को चाहिँ हंस शरीर हुन्छ, त्यसपछि महाहंस भन्ने हुन्छ, अनि सातौँमा चाहिँ कैवल्य शरीर हुन्छ, त्यसपछि परमपिता परब्रह्मको शरीर हुन्छ। 8 किसिमको शरीर हुन्छ। अहिले हामी चाहिँ खालि यो देखिने शरीर मात्रै हामी चाहिँ हो हिसाब गरेको छौँ कि यो चाहिँ 8 किसिमको शरीर हुन्छ। यसैले अब त्यो लोटस जो छ हाम्रो पातहरू छन् जुन छन्, यो गजबको एउटा चाहिँ के त भने धेरै प्युरिटी र हाम्रो चाहिँ ओरिजिनल स्पिरिचुअल कन्सियसनेस कसरी चाहिँ एउटा परमेश्वरपट्टि कसरी लैजाने भन्ने कुराहरूको यसले सिम्बोलाइज गर्छ। यो सिम्बोलाइज के गर्छ भने God is the power and source from which the universe and the individual soul emerges भन्दछ नि। यो जम्मै हाम्रो आत्मा र परमात्मा त एउटै कुरा हो, उहाँकै पार्ट हो। यसैले हामीले चाहिँ त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्दछ। अब लर्ड विष्णुको 10वटा अवतार छ। 10वटा अवतारको बारेमा म अब पछि एक एक मत्स्य अवतारदेखि लिएर कल्कीसम्म सबै एक एक गरेर म भन्ने छु। तर अवतारहरू के त भन्दाखेरि अब यसको कन्सेप्ट के हो त भनेको हाम्रो सनातन धर्ममा यो अवतारहरू मानेको छ र यो अवतारको मिसन के हो त, के मिसन हो त, विष्णु भगवानको अवतारको मिसन के हो त, गोल के हो, अब्जेक्टिभ के हो त भन्दाखेरि preserve the world from the increasing evil. यो खराब कामबाट राम्रो काममा कसरी लगाउने, कसरी प्रिजर्भ गर्ने, त्यसलाई कसरी मेन्टेनेन्स गर्ने, प्रिजर्भेसन गर्ने भन्ने कुरा हुन्छ। अर्को कुरा हाम्रो शरीरमा एउटा it is the fluid filled hollow center canal and the ventricular systems. हाम्रो शरीरमा भेन्ट्रिकुलर सिस्टम छ, हामीको नर्भ छ, यो जति पनि छ यो फ्लुइडहरू जति छ सबै विष्णुको काम हो। हाम्रो ब्रेनदेखि लिएर हाम्रो शरीरको सबै हाम्रो जति पनि पार्टहरू छ, मुटुदेखि लिएर कलेजोदेखि लिएर यो सारा जम्मै के त यो जम्मै के त त्यो विष्णुकै विष्णु नै हो। त्यसैले it is the plasma and fluid in every gap between the neuron and the cell of the body. हाम्रो जति पनि छन् 250 ट्रिलियन सेल छन् नि हाम्रो शरीरमा, त्यसमा ग्याप छ। यदि ग्यापमा पनि यो जम्मै कुरा के त विष्णु भगवान्ले नै को शक्ति हाम्रो इक्जाम्पलको रूपमा काम भएको हाम्रो शरीरमै विष्णु भगवान् हामीहरूको त्यो 250 ट्रिलियन सेल बढी छ। त्यो सेल नहुने हो भने, त्यसमा ग्याप नहुने हो भने, जस्तो कि अहिले ग्याप छ, यस्तो औँला भनौँ यो यहाँ ग्याप छ, 1 2 3 फोल्ड छ, हरेकमा 3 फोल्ड छ। यो अब फोल्ड नहुने हो भने औँला त सिधैको सिधै हुन्छ, हाम्रो यो मुठी पार्न सक्दैनौँ, हामी खान पनि सक्दैनौँ, अब हिँड्दाखेरि पनि हाम्रो चल्न सक्दैनौँ। हरेकमा 3 फोल्ड छ, हरेकलाई हामीले चाहिँ ब्रह्मा विष्णु महेश भन्न सक्छौँ। यसरी त्यो ग्याप छ, त्यस्तै किसिमको भित्र नदेखिने चिजहरू पनि हाम्रो 250 ट्रिलियन सेल छ, हरेकमा ग्याप छ। त्यसैले त्यसरी त्यो ब्यालेन्स भएर त्यो लिक्विडले, त्यो फ्लुइडले, न्युरोनले काम गरिराखेको हुन्छ। त्यो जम्मै के त विष्णु भगवान हुनु। यसैले यो जम्मै कुराहरू एलिमेन्ट्री पार्टिकलहरू, हाम्रो मलिकुल भयो, एटम भयो, एलिमेन्ट्री पार्टिकलहरू जति पनि छन् सबै त्यसमा चाहिँ विष्णु भगवान त्यहाँभित्र छ, त्यहाँ हुनुहुन्छ। हाम्रो अब क्वान्टम मेकानिकल पर्सपेक्टिभबाट पनि हेऱ्यो भने पनि त्यो जम्मै कुराहरू त्यसैमा देखिन्छ। यसैबाट मेन्टेनेन्स भएको छ र यसको सस्टेन्स भएको छ। हाम्रो यो सुप्रिम नेचर, सुप्रिम ल, यो सबै ठाउँमा काम भइरहेको छ। हरेकले आफ्नो आफ्नो तरिकाबाट जुन जुन हाम्रो शरीरको जुन पार्ट हो त्यो पार्टले काम गरिराखेको हुन्छ। त्यो जम्मै कुराहरू के त भन्दाखेरि अब त्यो हाम्रो मेन्टेनेन्स, सस्टेन्स, प्रिजर्भेसन, प्रोटेक्सन सब विष्णु भगवान्ले उहाँले नै गर्नुभएको छ। यसैले अब उहाँ चाहिँ अब त्यो हाम्रो शरीरमा, हाम्रो शरीरको इक्जाम्पलमै विष्णु भगवान्को इक्जाम्पल मैले दिएको सबैमा हाम्रो जति पनि जस्तो भनौँ, अब मैले भनिसकेँ स्वाधिष्ठान चक्र भनेको के हो त? अब मूलाधार चक्र भनेको पृथ्वी, स्वाधिष्ठान चक्र भनेको चाहिँ यो लिक्विड हो, पानी हो। शरीरै पनि के त 71% त पानी नै छ। अब पानी नै विष्णु भगवान भएपछि अब कति रह्यो? अब भगवानको कस्तो रोल रहेछ त? पानी हामी खान सकेनौँ भने हामी चाँडै नै हामी सिद्धिन्छौँ। त्यसैले हाम्रो नर्भ सिस्टमहरू जति पनि चलेको छ सिस्टमहरू सबै त्यो भइराखेको छ। हाम्रो nervous system, central nervous system नै मेन काम गर्ने नै विष्णु भगवान। यसैले हाम्रो स्पाइनल कर्डमा काम भइरहेको हुन्छ, लिम्बिक सिस्टममा काम भएको हुन्छ, न्युक्लियसमा गरेको हुन्छ भने बेसल ब्रेन कम्पोनेन्ट, हाम्रो यो ब्रेनको जुन स्टेम हुन्छ, हाम्रो ब्रेनको जुन मेन फाउन्डेसन, त्यसमा पनि उहाँको यो कोब्रा सिटिङ जस्तै चाहिँ यस्तो हेड भएको त्यो किसिमको स्ट्रक्चर छ शिरमा पनि। यो साइन्टिस्टले प्रुफ गरिसकेका कुरा हो, स्पाइनल कर्डदेखि सेन्ट्रल क्यानलमा पनि। र यो हलो क्यानल एन्ड भेन्ट्रिकलमा चाहिँ यही ग्यापमा चाहिँ पनि सेलहरू कन्टेन हुन्छ, फ्लुइडहरू हुन्छ र भगवानको काम त्यसमा पनि भइराखेको हुन्छ। यसैले अब जति पनि ब्लडहरू चाहिँ सर्कुलेसन भइराखेको छ, यो पनि उहाँकै काम हो। र अलिकति Vishnu is also describe as having bluish color, अलिकति निलो हुन्छ त्यो सबै क्रियाकलापले गर्दाखेरि। यसैले उहाँको काम के त नरिसको कसरी खुवाउने पिलाउने, सुगर फर्म अफ सुगरको कसरी गर्ने, अमोनियो एसिड कसरी गर्ने, इनर्जी सोर्सेस कसरी दिने, भिटामिनहरू कसरी दिने, यी सबै काम जम्मै चाहिँ के त विष्णु भगवानको काम हुन्छ। हाम्रो शरीरमा भइराखेको छ। हामी विष्णु भगवान कहाँ कहाँ खोज्दै हिँड्छौँ, विष्णु भगवान त हाम्रो शरीरमै हुनुहुन्छ। हामीले आफैले बुझ्नु पर्यो विष्णु भगवानलाई कसरी मेन्टेन गर्ने, कसरी प्रिजर्भ गर्ने, कसैलाई सस्टेन गर्ने, यी जम्मै कुराहरू त हामीले चाहिँ आफैले जान्नु पर्यो। कसरी पुरै हाम्रो शरीरमा विष्णु भगवान हुनुहुन्छ। यसैले यस्ता कुराहरू हामीले बुझेको खण्डमा धेरै कुराहरू हामीले हुन्छ। यो सारा कुरा यो हाम्रो जुन अहिले भने लोटस भने मैले उहाँबाट चाहिँ यो सबै ब्रेनदेखि लिएर पुरै बडी साराको एरेन्जमेन्ट भएको हुन्छ। र उहाँको मतलबै के त कोअर्डिनेसन कसरी गर्ने, टु सबैको एक्टिभिटी भइरहेको छ भित्र शरीरमा। हामी बोलिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ, हिँडिरहेका छौँ, तर मोमेन्टको सबैको कोअर्डिनेसन गर्ने नै विष्णु भगवान। त्यो चाहिँ के त भने basal ganglia are the counterpart of the ग्रह इन the physiology. जस्तो कि अहिले सूर्यनारायणबाट जबै ग्रहहरूलाई कसरी एउटा मेन्टेन गरेर एउटा टाइमली एउटा चाहिँ के त एउटा सिस्टम एउटा चलिरहेको छ, त्यस्तै किसिमको हाम्रो शरीर पनि यसरी नै चलिरहेको छ। जसरी सूर्यले अरू ग्रहहरू हाम्रो सोलर सिस्टममा चलाएको छ, त्यसरी नै विष्णु भगवान्ले होल युनिभर्सलाई कसरी चलाएको छ र भन्ने कुराहरू, यो कुराहरू हामीले बुझ्नुपर्दछ। र यो सबै कुराहरू चाहिँ के त सिस्टमको कहाँ के कमी छ, कसो छ, कसरी पुरा गर्ने, के गर्ने, त्यसको सर्भेलेन्स गर्ने, इन्फर्मेसन कसरी लिने, यो कुराहरू पनि यो जम्मै विष्णु भगवानमा चाहिँ आउँदछ। भनेपछि अहिले हाम्रो चाहिँ विष्णु भगवानबाट चाहिँ हामीहरूले धेरै कुराहरू बुझ्यौँ। र अर्को कुरा यो हाम्रो विष्णु भगवानबाट हामीले चाहिँ जुन एउटा गऱ्यौँ, अब जस्तो कि हाम्रो अवतारमा पनि मत्स्य अवतार भन्छौँ, टर्टोइज कछुवा अवतार, वराह अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतार भन्छन्। यति चाहिँ अब यो बाँकी चाहिँ म अरू यो एक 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 गरेर भन्दै जानेछु। सबै देवी देवताहरू मुख्य मुख्य महाकाली, महालक्ष्मी, महासरस्वतीको बारेमा पनि म भिन्दै भिन्दै लेक्चर दिनेछु। र अस्ति मैले इङ्ग्लिसमा भनेको थिएँ गुड न्युज भनेर, हाम्रो त्यो कुरा अहिले नेपालीमा पनि भनौँ म, किनभने कति सबैले अङ्ग्रेजी बुझ्दैनन्, त्यसै कारणले म नेपालीमा अहिले परम गुरु श्री त्रिकुटेश्वरानन्द महासम्राटबाट चाहिँ एउटा मदर अर्थ, हाम्रो धरती माताको धेरै पीडा कन्टामिनेसन भएको हुनाले मान्छेहरूले यो न्युक्लियर वेपनहरू टेस्ट गर्ने भित्र, जस्तो हामीले अमिलो पिरो खायो भने हाम्रो पेट कसरी पोल्छ, त्यस्तै किसिमको पृथ्वी धरती मातालाई पनि पोल्छ। यहाँ समुद्रमादेखि लिएर अनेक कुरामा यो न्युक्लियर वेपनहरू टेस्ट गरेको हुनाले धेरै पीडा भएको हुनाले त्यो पीडाको उहाँकै रिक्वेस्टमा, परम गुरुसँग रिक्वेस्ट भएको हुनाले हामीहरूले सबैले मिलेर गुरुको आदेशअनुसार हामीहरू अस्ति लक्ष्मी पूजाको दिन 7 बजे बिहानदेखि लिएर बेलुका 7 बजेसम्म हामीहरूले त्यहाँ दुईचोटि हवन गऱ्यौँ। हवन गर्दाखेरि अब त्यो हवन गरियो, होम गरियो हामीहरू, अब परम गुरुबाट भयो, गुरु आमाबाट भयो, सर्वेश्वरीनन्द दिव्यपुत्र त्रिकालदर्शी उहाँबाट पनि भयो भने हामी झन्डै झन्डै 50 जना पुग्नु पुग्थ्यो हाम्रो साधकहरू। हामीहरूले मन्त्रहरू पनि चान्टिङ गऱ्यौँ, हामीले चाहिँ भिन्दा भिन्दै अब होम गऱ्यौँ हामीहरूले। र हामीले आफ्नो पछि आएर फेरि त्यो दुईचोटि होम गरेपछि फेरि हाम्रो बाहिरपट्टि पुरै सराउन्डिङ जति पनि ठाउँमा त्यो सफा गरेर त्यसमा चाहिँ एउटा चाहिँ के त भने पुरा एक किसिमको गुरुबाट चाहिँ यो होल ब्रह्माण्डको नक्सा जस्तो पुरा रातो रेखाले गरिकन भित्र जम्मै गोबरले पोतेर सफा सुग्घर गरेर अनि त्यसपछि चारैतिर फेरि पर्खाल जस्तो ढुङ्गाहरू राखेर एक राखेर अनि बिचमा पूजा गरेर परमगुरुबाट सबै यो सर्कलभित्रको भित्र सेन्टर पोइन्टमा पूजा भयो। पूजा भएपछि अनि चाहिँ अनि त्यहाँ त्यो अग्नि हामी सुरु भयो। अब त्यसले गर्दाखेरि के त त्यो गर्ने बेलामा के भयो भन्दाखेरि सबैलाई फ्रस्ट्रेसन आउनु, मेरै अनुभव पनि, म त्यहाँ उभिँदा उभिँदै पनि मेरो शरीर चाहिँ ढुक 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 भएर अब म ढल्ने हो कि के गर्ने हो, कसो हो, दिमाग पनि ठिक छैन, कन्फ्युजन छ, मिसअन्डरस्ट्यान्डिङ छ, अनि शरीर पनि ब्यालेन्स छैन, भित्र पेटमा पनि इनसाइडमा पनि हाम्रो ऊ छ, एक किसिमको फ्रस्ट्रेसन, एउटा चाहिँ टायर्ड भएको, एउटा डर जस्तो त्यस्तो भएको थियो। किन भन्दाखेरि धरती मातालाई जे भएको छ त्यो सबै हाम्रो साधकहरूलाई त्यति किसिमको भयो, धेरैको धेरै अनुभव छ त्यो। अब त्यो भएपछि जब हामीले चाहिँ त्यो अग्निमा हामीले चाहिँ नरिवल चढायौँ, एउटा नरिवल चाहिँ धरती माताको लागि, एउटा नरिवल चाहिँ हाम्रो आफ्नो आफ्नो शरीर आफ्नो परिवारको लागि अर्को नरिवल हामीले चढायौँ। चढाएर जब चाहिँ जो भयो त्यसमा त धेरै राम्रो भयो। त्यो गर्दा गर्दै नै त्यो के भन्दाखेरि धरती माता खुसी भएर होला अब सबैको चाहिँ के त त्यो हाम्रो जुन कन्फ्युजन, हाम्रो मिसअन्डरस्ट्यान्डिङ, हाम्रो टायर्डनेस, हाम्रो चाहिँ शरीर ब्यालेन्स नहुने भन्ने कुरा पनि बिस्तारै डिसेपर भयो। यो के त नेपालीलाई मात्रै गरेको होइन, होल विश्व संसारको क्वार्टर टु झन्डै 7.75 अरब मान्छेहरू छन्, सबैको भलाइको लागि हाम्रो नेपालबाट सुरु भएको हो। यो कुरा आजसम्म सृष्टि भएकोदेखि आजसम्म यो पहिलोचोटि नेपालमा भएको हो। यो त्यसै कारणले यो कुराहरू चाहिँ यहाँहरूले पनि जान्नुपर्छ भन्ने कुरा थियो। र हाम्रो साधकहरूले कसैले भल्क्यानो आएको देखे, कसैले कालो धुवाँ आएको देखे, कस्तो किसिमको फिलिङ भयो, कसैले भूकम्पै आएको भन्ने फिलिङ भयो, कसैको यो जम्मै कुराहरू भएको थियो। तर यो जम्मै कुरा अब फेरि यो केही न केही फेरि धरती माता रिसाउनु भएर के हुनेवाला थियो। जस्तो पहिला पनि अब भूकम्प हुँदाखेरि पनि जुन एउटा 40 दिनको चाहिँ अब मौन व्रत होम गरेर गुरु चाहिँ राज भएको थियो। 26 दिन सिद्धिएपछि 27औँ दिन शनिबारको दिन छुट्टीको दिन खाना खाइसकेपछि 11:45 बजे भूकम्प गयो। त्यसले गर्दा धेरै कम हानि भयो। यदि चाहिँ त्यो दिन चाहिँ अब भएको भए, अब छुट्टीको दिन नभएको भए, रातिमा भइदिएको भए के हालत हुन्थ्यो। त्यसै कारणले अहिले पनि गुरु आफ्नो मौन व्रत बसेर धरती माताको रिक्वेस्टमा भन्ने थियो। अझ गर्ने कुरा त के थियो भने यही भोलिको दिन यो छठमा गरिदिनु भन्ने चाहिँ उहाँको चाहिँ रिक्वेस्ट थियो। तर होइन, गुरुले चाहिँ उसमा लक्ष्मी पूजाको दिनै गरिदिइबक्स्यो र हामीले पनि मौका पायौँ पहिलोचोटि संसारको भलाइको लागि। जस्तै भनौँ, अब भनौँ यो संसारमा को होला, कुन चाहिँ आज न सत्ययुगमा, न त्रेतायुग, न द्वापर युगमा, कलियुगमा नेपालमा भयो। जस्तो पशुपतिनाथ टिका नकर्मी, उहाँले त्यो अग्नि जलिराखेको त्यो आगो खाँदै हुनुहुन्थ्यो उहाँ चाहिँ। अब काल भैरव, काल हाम्रो अब काल भैरव हाम्रो राजेन्द्र श्रेष्ठजी, उहाँले चाहिँ के त भने पनि चाहिँ के त एनिमीसँग, मदर अर्थको चाहिँ हाम्रो धरती माताको एनिमीसँग फाइट गर्दै हुनुहुन्थ्यो। हाम्रो आलमदेवी हाम्रो कुलदेवता हो, खाँडहरूको, शाहको, साईको र यो भारद्वाज गोत्रको सबैले धेरैले मान्दछन्। र उहाँ पनि शिशानन्द, उहाँको नाम हो शान्ति देवी थापा मगर। उहाँले चाहिँ त्यो अग्निको चारैतिर घुम्दै घुम्दै धेरै उहाँले हात जोडेर गर्दै हुनुहुन्थ्यो। र अर्को चाहिँ सत्यदेवी भन्ने ममता राणाभाट, अब उहाँले पनि जम्प उफ्री उफ्री हल्ला गरी गरी गरिकन उहाँले चाहिँ त्यो चाहिँ के त त्यो गर्दै हुनुहुन्थ्यो, फाइट गर्दै हुनुहुन्थ्यो। अर्को समासाना काली अथवा निलेश्वरी देवी विनोद लामाले पनि ऊ पनि फाइट गर्दै हुनुहुन्थ्यो, जो जो एनिमी थियो धरती माताको। यसरी उहाँहरूको शरीरमा यसरी चाहिँ के त अब पशुपतिनाथ, काल भैरव, समासना काली, आलमदेवी, जम्मै यो सत्यदेवी जम्मै अवतरण गर्नु भनेको त यो सानो कुरा होइन। यो मान्छेहरूलाई अचम्मको लाग्छ, कसैलाई विश्वास लाग्दैन भने तपाईँहरू आफै आउनुभयो पनि हुन्छ, हेर्नुभयो हुन्छ, बुझ्नुभयो हुन्छ। म त यो भन्छु कि संसारमा कोही व्यक्ति त्यस्तो हुनुहुन्छ, wisest and strongest and purest person sages and seer मै हुँ भन्ने हुनुहुन्छ भने उहाँ आएर हेर्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, अरूलाई पनि बुझाउनुहोस्। त्यसै कारणले के त यो कुनै यो त ओपन बुक हो। र हामी भोलि पनि हामी छठमा हामी भोलि बिहानैदेखि सूर्य सनराइजिङदेखि सन सेटिङसम्म पुरै हामी चाहिँ छठमा भनेको मुख्य सूर्यनारायण, साथै धरती माता र महाकालीको लागि हामी तिनटैको लागि चाहिँ ती देवताको लागि हामीहरू गर्दैछौँ। यसैले त्यही खुसी भएर त्यही बेलामा फेरि हाम्रो त्यो अग्निपछि फेरि भित्र हामी हलमा गयौँ, सबै डान्सिङ भएको थियो, सिङ्गिङ डान्सिङ भएको थियो, सबै देवी देवताहरू खुसी भएर सबैलाई आशीर्वाद दिएर त्यस्तो किसिमको भएको छ। यसैले यो कुनै यो थियोरिटिकल होइन, प्र्याक्टिकल यति मात्रै होइन, अस्ति त त्यो हरेक बेलामा हुन्छ। जसले पाप गरेको छ, पाप गरेको हुनाले मलाई पाप पखालिदेऊ, मैले पाप गरेँ, यो पाप गरेँ, ऊ पाप गरेँ भनेर उफ्रिएर त्यहाँ लडीबडी खेलेर गुरुको शरणमा भन्छ। गुरुले इक्जाम्पल दिइबक्सिन्छ, पाप गरे पनि यस्तो हुन्छ भनेर ऊ बोल्दैछ, उनको नाम नभनौँ, धेरै त्यो त हरेकमा प्र्याक्टिकल स्पिरिचुअल साइन्सको प्र्याक्टिकल एक्सपेरिमेन्ट आँखाबाट देख्न सकिन्छ। यस्तो किसिमको एउटा अनप्रेसिडेन्टेड, कहिल्यै नभएको, थिङ्कै गर्न सक्ने, विश्वासै गर्न सक्ने कुराहरू त्यो चाहिँ हाम्रो गुरुधाममा भएको छ। यसैले म अहिले पनि यहाँहरूलाई सबैलाई आह्वान गर्दछु, मुक्ति पाउनुहोस्, बुझ्नुहोस्, सुन्नुहोस्, बुझाउनुहोस् भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ। खालि कुरै मात्रै काटेर चाहिँ बसेर यो बेकारको जिन्दगी नफ्याँक्नुहोस्। यसैले अहिले हामीलाई यो संसारमा अहिले होल पृथ्वीका जति पनि मान्छेहरू छन् उनीहरूलाई चाहिँ के त के भन्दाखेरि ब्लेसिङ भइराखेको छ सबै भगवान भगवतीबाट, धरती माताबाट। जसलाई अनकम्फर्टेबल थियो अब त्यो रिप्लेसिङ कम्फर्टेबलमा आएको छ भने अब मिसअन्डरस्ट्यान्डिङ थियो भन्दाखेरि अन्डरस्ट्यान्डिङमा आइराखेको छ। अनहेप्पी थियो शरीरमा, अब ह्याप्पिनेस बिस्तारै आउँदैछ। ब्याड इन्भाइरोमेन्ट थियो, गुड इन्भाइरोमेन्टमा आउँदैछ। यसैले यो हामीहरूको चाहिँ यो 7 PM November 15, 2020 हो। यसमा चाहिँ अनि लास्ट डे गुरुको जुन मौन व्रत थियो, कसरी धरती मातालाई, यो संसारको सबै मानिसहरूलाई, सबै जीवजन्तुहरूलाई कसरी राम्रो होस् भनेर गुरुले मौन व्रत गरेको त्यो दिन टुङ्गियो। यसैले यहाँहरू आफैले नै चाहिँ के त त्यो कुराहरू चाहिँ के त अनुभव गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले चाहिँ 2 वर्ष पहिले पनि गुरुबाट धरती माताको रिक्वेस्टमा ओजोन लेयरको चाहिँ जुन त्यो हामीले साधना गरेको थियौँ, मन्त्र लिएको थियौँ। अहिले ओजोन लेयर टालिसक्यो भनेपछि अझ अर्को कुरा गुरुबाट यो संसारमा धेरै कुराहरू म आफूलाई पनि परेको कुरा र अरू धेरैलाई परेको कुरा हो। मान्छे लाखौँ 35 लाख खर्च गरेको छ मान्छेले यो तन्त्रबाट मान्छेलाई बिगारेर, शरीर बिगारेर, परिवार बिगार्ने, लौनी समानीमा परिवार बिगारिदिने, यो सारा दाजुभाइ बिगारिदिने, त्यस किसिमको एउटा तन्त्र शिवजीबाट भएको हो। तर त्यो नराम्रो कामको लागि होइन, तर राम्रो कामको लागि भएको। तर नराम्रो काम धेरै भएको हुनाले यो गएको जुलाई 5, 2020 गुरु पूर्णिमाको दिनदेखि गुरुले सब यो बन्द गरिदिइबक्सेको छ। अहिले तन्त्र कसैको तन्त्रले कसैलाई बिगार्छ भन्ने आशा नगरे हुन्छ, त्यो खतम भइसक्यो। किन भन्दाखेरि राम्रो कामको लागि गर्ने हो, नराम्रो काममा कसैले तन्त्र गरेर कसैलाई चाहिँ बाण हानेर कसैलाई पूजा गरेर बिगार्छु भन्दा भने ऊ आफै बिग्रिन्छ। अब यो चाहिँ तपाईँहरूले पनि ध्यानमा राख्नुहोस्, तपाईँहरू तन्त्रसँग नडराउनुहोस्। अब त्यो जमाना गयो। अब गुरुबाट यसबाट चाहिँ सबैको छुटकाराको लागि, सबैको भलाइको लागि त्यो पनि बन्द गरिदिइबक्सेको छ। म यति भन्दै म यहाँहरूको अब केही जिज्ञासा छ भने प्रश्न सोध्नुहोस्, मैले सकेको जवाफ यहाँहरूलाई दिनेछु। श्री ओम प्रभु। Bring them on camera भनेर धेरै आएको छ। मानबहादुर मल्ल ठकुरी is watching, धन्यवाद छ। श्याम ठकुरी is watching, धन्यवाद छ। माधव परियार is watching, धन्यवाद छ। अरू माथितिर सर्यो, जे होस् क्वेसन त छैन, त जे होस् तपाईँहरूले हेर्ने बानी गर्नुहोस्। म जानेको कुराहरू यत्रो यो किताबमै भएको कुराहरू छ धेरै जसो। कति कुराहरू परम गुरुको आशीर्वादले म बोल्दा बोल्दै पनि नयाँ नयाँ कुरा आउँछ आफै। त्यसै कारणले के त जुन शास्त्रमा छैन, कोही लेखेको छैन, त्यही पनि यो आफै आउँछ। यसैले यो परम गुरुको मेरो त्यो आशीर्वाद हो। यसैले तपाईँहरूले हेर्ने गर्नुहोस्। तपाईँहरूको जति पनि छ जिज्ञासाहरू, जे जे प्रश्नहरू पनि छ त्यो पनि राख्नुभयो हुन्छ, मैले सक्दो चाहिँ जवाब दिनेछु र निरन्तर मेरो सुप्रिम गडको लेक्चरहरू हुँदै जानेछ। म यति भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले हेर्नुभएको छ र यहाँहरूको शरीरमा सुख रहोस्, मनमा शान्ति रहोस्, आत्मामा आनन्द रहोस्, परमपिता परब्रह्म परमेश्वरले आशीर्वाद दिइरहन् भन्ने म अनुरोध गर्दै म अन्तमा यहाँहरूसँग बिदा हुन चाहन्छु। श्री ओम प्रभु।